नमस्कार नमस्कार सम्पूर्ण माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय प्रियजन, मित्रजनहरू, आफन्तजनहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल मार्फत। धेरैभन्दा धेरै दर्शकहरू, मेरा आफन्तजन मित्रजनहरूले मलाई किन आउनु भएन युट्युबमा, किन आउनुहुन्न, टिकटकमा त प्रशस्तै ज्ञानहरू लिइसकिएको अवस्था छ, युट्युबबाट भिडियो दिनुहोला माताजी, विश्वको बारेमा देशको बारेमा के कस्तो हुन्छ सबै कुरा बताइदिनु होला भनिसकेपछि भ्याइ नभ्याइ भए पनि म आएको छु। भक्तजनहरू अगाडि एक दुईजना हुनुहुन्छ, खासै धेरै आजभोलि म मान्छे हेर्दिनँ। त्यस कारणले गर्दा मैले चाहिँ तपाईँहरूलाई के भन्नु खोजेको भने माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब नगर्नेहरूले गर्नुहोला, गर्नेहरूले हेरेर बस्नुहोला, माता सविता आचार्यको युट्युब च्यानललाई माया गरिदिनु होला। ओके साथीहरू, अब जाउँ विश्व खबर अनि नेपालको खबरतिर। अब धेरैजना जनताहरू खुसियाली मनाउने दिन नजिकै आउँदैछ, किनभने देशमा हिन्दू अधिराज्यसहित राजतन्त्र फर्किँदैछ। राजा बिना देश बन्दैन, एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन। माता सविता आचार्यको भिडियो 20 वर्षदेखि हेराउने, हेरिराख्ने र सविता आचार्यको के हो फिलिङ्स त्यो बताउन सक्ने तपाईँहरूमा अनुमान नै भइसकेको होला पक्कै पनि। र विश्वका विभिन्न ठाउँ क्यानाडा, अमेरिका, अस्ट्रेलिया, युरोपका विभिन्न ठाउँहरू, दुबई, कतार, साउदीबाट पनि अहिले त असाध्यै नै फोन आउन थाल्यो, किनकि राजतन्त्र कहिले फर्केला त सरू माताजी, के हुन्छ त, अब आउने हो त, हामी फर्किनु पर्ने दिन आएको हो त भन्ने खबर त आजै 5 जनाको बिहानभरि फोन उठाएर रिप्लाई दिँदा दिँदा बेसरी गाह्रो भएको छ। अब यो भन्दै गर्दा म ध्यानमा छु, मेरो ध्यान भङ्ग गर्न मिल्दैन, म गुफा बसेको छु, म कुटीमा बसेको छु भन्न खोजेको भने बिल्कुल होइन साथीहरू। नेपालमा गणतन्त्र आउँदै गर्दा, ल्याउँदै गर्दा, माओवादी जङ्गल हुँदै गर्दा सविता आचार्य माताले चाहिँ राजा ज्ञानेन्द्र 3 चोटि राजा बन्ने, वृद्ध अवस्थामा उहाँ राजा बन्ने र थोरै समय बन्ने र उहाँको नाति हृदयेन्द्रलाई राजा बनाउने, यो त लेखेर राख्नुहोस् भन्दाखेरि मलाई कोहीबाट सञ्चालित भने, मलाई माफिया भने, मलाई हरेक कुरा भने, तर एक्लो गौतम बुद्धलाई पनि बलात्कारी भने, अपराधी भने, यस्तो भने, उस्तो भने, तर गौतम बुद्ध गौतम बुद्ध नै रहनुभयो। त्यसैले म भन्न चाहन्छु, सूर्यलाई बत्तीलाई हत्केलाले छेकेर छेकिँदैन, जति नै अग्लो मान्छे किन नहोस् हत्केलाले छेकेर छेकिँदैन साथीहरू, आफ्नो छायाले छेकेर पनि छेकिँदैन। त्यसैले म भन्छु, यो भविष्यवाणी एक्लै रहेर पनि सङ्घर्ष गरेर दिन दुखीको भविष्यवाणी गर्दै, जनताहरूको उद्धार गर्दै, नहुनेहरूलाई फ्रीमा हेर्दै, भाडा नहुनेलाई भाडा पठाउँदै, आज एकजना यहाँ सँगै आउनेले भन्नुभयो, माताजीकोमा आउने मन त थियो, मसँग मेरो पैसा छैन, नभए पनि मसँग भन्ने हो क्या, अरूसँग होइन। त्यसैले जसरी हेराउन सक्नुहुन्छ त्यसरी सक्नुहुनेछ, मन राम्रो लिएर आउन सक्नुहुन्छ, पैसा नहुनेले हेराउन नपाउने भन्ने होइन। फ्रीमा 5 घन्टा टिकटक आइडीमा सेवा दिएको छ। सबभन्दा ठुलो कुरा त विश्वास हो हजुर। भक्तजनहरू, दर्शकहरू, मित्रजनहरू, मलाई माया गर्ने र घृणा गर्नेहरूलाई म के भन्न चाहन्छु भने म देशभक्त सविता आचार्य हो, म कुनै पार्टीको झोले होइन, कुनै पार्टीको झोला झन्डा बोकेर हिँडेको छैन साथी, जिन्दाबाद भन्दै हिँडेको छैन, तर राजा बिना देश बन्दैन, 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 बन्दैन। तिमीहरूका दिन जान्छन्, हेर्दै जाओ। एमाले र काङ्ग्रेसका कारणबाट देशमा राजतन्त्र फर्किन्छ, एक फर्किन्छ, दुई फर्किन्छ भन्ने कुरा कतिको मेमोरीमा छ। हुनलाई त कसको कारणले हो? समय परिस्थितिको कारणले। यहाँ मात्रै होइन साथीहरू, अब जाउँ, मेरो मुखमा तपाईँहरूले थुकिदिँदा हुन्छ, मलाई मारिदिँदा हुन्छ। मेरो 2025 को भिडियो हेर्न सक्नुहुन्छ, 24 को हेर्न सक्नुहुन्छ, 23 को हेर्न सक्नुहुन्छ, 21 को, 22 को हेर्न सक्नुहुन्छ, 23 को, 22 को, 21 को, 20 को। के भनेको थिएँ सम्झना छ? सम्झना छ? म आचार्यको छोरी कट्टर बोल्छु, म एउटा ब्राह्मत्वमा बसेको, अनुष्ठानमा बसेको संस्कारिक मान्छे हुँ। मेरा कुरा पत्याउने कि अरू दुनियाँका हिजो अस्ति आएका ढोङ्गीका कुरा पत्याइँदैन साथीहरू, पत्याइँदैन। समय आएपछि यो मेरो अगाडि हुने बहिनीले पनि राज संस्था अब फर्किन्छ भन्नुहुन्छ, ऊ त्यहाँ बस्नेलाई पनि राजा फर्किन्छ। के थाहा उनीहरूलाई राजा हुँदा के थियो, कसो थियो? मलाई थाहा छ, म बच्चा हुँदाखेरि राजा हुँदा अनुशासन थियो, सिस्टम थियो, विधि थियो, विधान थियो, नियम थियो, नीति थियो, नैतिक ज्ञान थियो, नैतिक पढाइ हुन्थ्यो। मैले भन्नु खोजेको विश्वको भविष्यवाणी गर्दै गर्दा सैनिक धेरै गणतान्त्रिक देशमा राजतन्त्र फर्किने त्यो भएन, त्यो एउटा कुरा, त्यो एउटा छ। अर्को कुरा सैनिकहरू फर्किने भनेको थिएँ नि 2020मा, 2021मा, 2022मा कतिवटा देशमा सैनिक फर्के, सैनिक को भयो, कतिवटा देशमा आन्दोलन भयो। र खुसीको खबर छ साथीहरू, इरान भन्ने देशमा राजतन्त्र फर्किँदैछ, राजतन्त्र फर्किँदैछ। धेरै वर्ष पछाडि, 47 वर्ष पछाडि इरान भन्ने राज्यमा राजतन्त्र फर्किँदैछ। इरान भनेको कस्तो देश भन्नुहुन्छ भने हतियारहरू बनाउने देश, धेरैभन्दा धेरै हतियारहरू बनाउने देश। हेर्नुहोला साथीहरू, त्यसले इरानले चाहिँ विभिन्न ठाउँमा घटना गराउन सक्ने देश, विभिन्न चाहिँ विश्वलाई तर्साउने देश।
इरानमा चाहिँ धर्म अर्कै, मुस्लिमको राजा त्यहाँ बन्दै हुनुहुन्छ भन्ने खबर हामीले सुनिसकेका छौँ। र सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले बिन्ती बिसाउँछु, इरान भन्ने देशमा राजा आऊ देश बचाऊ भन्न थाले, जनता सडकमा आउन थाले। हाम्रो नेपालमा बुद्धि कहिले आउँछ? राई, लिम्बू, मगर, गुरुङ, तामाङहरू, विभिन्न जात जाति, बाहुन, छेत्रीहरू सम्पूर्ण मिलेर बसेका वैदिक सनातनीहरूलाई अपमान गर्ने मेरा विदेशी ती माफियाहरूलाई मानेर हिँड्ने ती मेरा नेता मान्न लायक होइनन्। ती नामर्दहरूले गर्दाखेरि आज धर्म छोडेका छन्। मेरा देशमा छेत्री ब्राह्मणहरू पनि क्रिस्चियन धर्ममा लागेछन्। यहाँ मेरो अगाडि नुवाकोटको एकजना तामाङ थरकै हुनुहुन्छ, अर्को के थरी हुनुहुन्छ थाहा छैन। नुवाकोटमा प्राय प्राय गरेर क्रिस्चियनमा लागेको छु भन्नुभएको छ। किन भन्दा बिरामी निको हुन्छ अरे, पैसा आउँछ अरे, अथवा धर्म प्रचार गर्दा यो हुन्छ अरे, त्यो हुन्छ अरे। त्यो होइन, बिल्कुल होइन। आफ्नो बाउलाई मारेर अर्कोलाई बाउ बनाउँदा राम्रो मानिँदैन, त्यो कहिल्यै आफ्नो हुँदैन। आफ्नो धर्म भनेको आफ्नो धर्म हो। तपाईँको आमाले 100 वर्ष अगाडि तपाईँका जमानैदेखि मानेको छ भने त ठिकै छ, आफ्नो धर्म नछोड्नु होला। तर क्रिस्चियन कन्ट्रीले कहिल्यै धर्म छोडेन, त्यो देश कत्रो विकासमा छ। मुस्लिम कन्ट्रीले कहिल्यै आफ्नो धर्म छोडेन, आफ्नो जात छोडेन। यी दुईटै धर्म कट्टर भएर त त्यो देशमा कति धेरै शान्ति छ। हेर्नुहोला, मुस्लिममा मस्जिद कति दिनमा कतिपटक प्रे गर्छन्, कतिपटक उनीहरूको मन्दिर जान्छन्, चर्चमा कसरी जान्छन्, कसरी नियमबद्ध तरिकाले आफ्नो पालना गरेर धर्मको अपमान नगरिकन मान्छेहरूलाई लिएर जान्छन्, कृपा गर्छन्। तर हाम्रो हिन्दूहरू, हाम्रा सनातनीहरू, हामी बिग्रेको हामी नै हो, हामी हिन्दू नै बिग्रेको छौँ, बाहुन छेत्री नै बिग्रेका हौँ। कहिल्यै पनि वर्ष महिनामा एकचोटि व्रत बस्नुहुन्छ, हप्तामा एकचोटि व्रत बस्नुहुन्छ? तपाईँ हप्तामा एकचोटि दुईचोटि मन्दिर जानुहुन्छ? अह, यहाँ आउँदा पैसा छैन भन्नुहुन्छ। ऊ त्यहाँ तल गएर जाँडोक्सी र मासु कति हजारको खान्छ हौ भाइ बहिनी हो? कति हजारको पूजापाठ गर्न आउँछ तपाईँलाई? आउँछ? ल भन्नुहोस् त, देश बेचेको हो कि होइन? यो अमेरिकीको एजेन्ट बन्दाखेरि अहिले त्यो के भन्ने देशमा अहिले कस्तो नाम अप्ठ्यारो भयो। राष्ट्रपतिलाई नै लगे बुढाबुढीलाई नै। त्यो अब अन्य देश अरू दुई चारवटा देशमा पनि त्यो स्थिति हुँदैछ। अब हेर्नुहोला, म भनौँ तपाईँलाई, शक्तिशाली राष्ट्रले हामीलाई हेपिराखेको अवस्था छ। जडीबुटीहरू प्रशस्त भएको देश, सुन खानी, पेट्रोल खानी, विभिन्न खानी भएको देशलाई नजर लगाएको छ अमेरिकाले। अब अमेरिका के हुन्छ भने अरूलाई सिध्याउँछु भन्दा आफै खाल्डोमा पर्ने दिन आउँदैछ। हेर्नुहोला साथीहरू, टुक्रा टुक्रा बन्दैछ। त्यो देशमा पनि निकै ठुलो लडाइँ हुनेवाला छ। विश्व युद्ध सुरु भइसकेको अवस्था छ र त्यसमा हामी दुई ढुङ्गा बिचको तरुल हो। दुई ढुङ्गा बिचको तरुलमा बिचमा छौँ हामी, चीन र भारत अगाडि पछाडि। र चीनमा पनि एउटा वार हुने सम्भावना छ, भारतमा पनि छ, पाकिस्तानमा पनि छ, लगायतका बङ्गलादेशमा अझै आन्दोलन बढेर जानेछ। हेर्नुहोला, राजतन्त्र नभएका देशमा राजतन्त्र फर्किनेछ 2026। साथीहरू, यो कुरा दिमागमा राख्नुहोला। भएपछि बोल्ने सविता आचार्य होइन, पहिलाको भिडियो हेर। तिमीहरूको दिमाग छ भने जाऊ तिमीहरू, मलाई कमेन्ट गर्न नआऊ। र रवि लामिछानेका भेडाहरू उफ्रिने काम बन्द गर। तिमीहरू अहिले राजतन्त्र आउन आँटो भनेर सुईको थाहा पाएपछि अहिले अब राजा जनताले चाहे राजा, तिम्रा बाउले देखाउँछ। हिजो अस्तिसम्म गणतन्त्र स्वीकारेर सङ्घीयता स्वीकारेर आएको मान्छे होइन यो, दुध उम्लिन्छ है। अब त्यसले गर्दाखेरि यो कुरा ख्याल गर्नु है साथीहरू। अब यहाँ मैले एक्लै बोल्दा चाहिँ म कसको मतियार अरे? तिम्रो बाउआमाको मतियार होइन म, बुझ्यौ? देश नेपाल राष्ट्रको मतियार हो म, देश नेपाल बचाउने मतियार हो। मैले किन युट्युबमा किन बोल्छु, म किन बोल्छु, मलाई किन छुच्चो हुन पर्यो? 5-6 घन्टा मलाई बोल्नुपर्ने के, फ्री सेवा दिनुपर्ने के? मैले यहाँ हेर्दा मलाई 2000 कसैले राख्ला, 1000 राख्ला, 500 राख्ला, मेरो काम हुन्थ्यो नि, पेसा हो नि मेरो, होइन? मेरो काम हो। तिम्रो बाउ जस्तो नि ए समाजसेवाका नाममा पैसा उठाउँदै फलानु थोक गर्छु भन्दै पैसा उठाएर हस्पिटल बनाउने न्युले पैसा ठग्दै हस्पिटल बनाउने के गर्ने, आफ्नो प्राइभेट खातामा पैसा हाल्ने सविता आचार्य होइन। मेरो काम गरेको छु, 22 घन्टा खटेको छु। तिम्रो बाउ आमाले मलाई देख्छ भने यहाँ आओस्, यहाँ आएर हेर। म अरू कुरा केही पनि बोल्दिनँ। त्यो कमेन्ट गर्ने फटाहरूलाई, फ्रडहरूलाई म के भन्न चाहन्छु भने देश परिवर्तनमा आइसक्यो। 7 वर्ष अगाडि दिएको इन्टरभ्यू हेर, मेरो फेसबुकमा सेयर गरेको छु। 2082 भन्दा उता केही परिवर्तन भनेर छु, भयो भएन? 82 होइन यो, 82 हो होइन? आयो आएन? उथल पुथल भयो भएन? नाङ्गे भाग्नु पर्यो परेन? लुगा नलाई हेलिकप्टरमा भाग्नु पर्यो परेन? अब नेताहरूले, अब नेता अङ्कलहरूले, नेता आन्टीहरूले तपाईँको बाउको आमाको प्याउ होइन है यो देश। तपाईँको दल प्याउ होला, देश तपाईँको प्याउ होइन। तपाईँहरू तुरुन्तै नमस्कार महाराज, हामीले ठुलो गल्ती गऱ्यौँ, अब तपाईँ हजुरै सवारी हुनु पर्यो भन्ने दिन आइसकेको छ भनेको हो कि होइन सविता आचार्यले?
ए साथीहरू, अस्ति असारतिर बोलेको भिडियो हेरौँ त, चेक गरौँ त सविता आचार्यको शक्ति क्षमता के छ भन्ने कुरा। मैले एक्लै राजतन्त्र बोल्दाखेरि मलाई पागल भनेको हो कि होइन, बौला भनेको हो कि होइन? आज तिमीहरू पनि मै जस्तो पागल मेरो पछि पछि लाग्यो होइन त, हो कि होइन? समय र परिस्थिति आइसकेको छ, राजा ज्ञानेन्द्रले श्रीपेच लाउने समय आइसकेको छ। कसैले रोकेर छेकेर छेकिँदैन, एक छेकिँदैन, दुई छेकिँदैन, तीन छेकिँदैन। जबसम्म शान्ति दिगो स्थायित्व हुनको लागि राजतन्त्र आउनुपर्छ, धर्म बचाउनको लागि राजतन्त्र आउनुपर्छ। यो देश बुद्धको देश पनि हो, बुद्ध जन्मेको पनि हो, तर हिन्दू सनातन हिन्दू अधिराज्य देश हो र अरबौं लगभग 3 अर्बको सम्राट राजा ज्ञानेन्द्र हो। 3 अर्बको मन्दिर नेपाल हो। विश्वका शक्तिशाली देशभन्दा पहिलो जन्मस्थान, जन्म भएको देश नेपाल हो। प्रकृतिको धनी नेपाल हो। तपोभूमि, ज्ञानभूमि, देवभूमि नेपाल। ऋषिमुनिहरूको जन्म भएको नेपाल। सविता आचार्य जस्ता माताहरूको जन्म भएको नेपाल। म त हिजो जन्मिएको हो नि त। ऋषिमुनिहरूको जन्म भएको कहाँ औ साथी? भगवान शिव जन्मिएको कहाँ? कृष्ण जन्मिएको कहाँ? राधा जन्मिएको कहाँ? औ जनक जन्मिएका कहाँ? जानकी कहाँ? सीता माताको जन्म भएको कहाँ हो? त्यस्तै अर्को सविता आचार्य माता पनि जन्मिन्। यहाँ ऋषिमुनिहरूले तपस्या गरेर पूर्व पश्चिम उत्तर दक्षिण भनेको ठाउँ कहाँ? ए साथीहरू, पूर्वको टिस्टा कहाँ अडायो र पश्चिमको काँगडा खोइ बेचेर खायो तिमीहरूले? राजा महेन्द्रले पूर्वको टिस्टालाई रुँगेर बसिबक्सेको होइन र? राजा महेन्द्रले बनाएको ठाउँमा तिम्रो बाउको रजाई गर्ने तिमी चप्पल पड्काएर जङ्गलबाट सहर पसेको होइनौ। तिम्रो धन सम्पत्ति हेर त, म हात हेर्छु कमाउँछु, मलाई कसैले गिफ्ट दिन्छ होला, मेरो प्राइभेट, म राजनीति हो, म राजनीतिज्ञ हो। र आज मलाई अति भएर बोलेको, अति भएर बोलेको छु, अति भएर बोलेको छु। सहकारी ठगहरू मतियारहरूले देश बनाउँदैनन्, 1 2 3 बनाउँदैनन्, फ्रडहरूले देश बनाउँदैनन्। ढुक्क नहुनुहोला जनताहरू, मेरो कुरा सुन्नुहोला। अर्को कुरा, देशभक्त मान्छे यहाँबाट विदेशमा गएर अनागरिक बन्दैन, यहाँको नागरिकता फाल्दैन, एक फाल्दैन, दुई फाल्दैन, तीन फाल्दैन। यी केटीहरूले नागरिकता फालेका छन्, फालेका छन्। ए फालेका छ दिदी हो, तपाईँले आफ्नो दुईटा नागरिकता बोक्नुहुन्छ, दुईटा पासपोर्ट बोक्नुहुन्छ। त्यसले गर्दाखेरि हेर्नुहोला, देशभक्त नागरिकहरू यो देश छोड्दैनन्। म पनि त 2-3 दर्जन विदेश गएर आएँ, मैले देश छोडेँ, म विदेश गएको जस्तो छ अनुहार मेरो। ओ साथीहरू, च्यालेन्ज छ। म विदेश बस्ने थिएँ, म पनि डलरमुखी भएको भए, युरोमुखी भएको भए म पनि त उतै बस्ने थिएँ। ल हेर्नुहोस् त साथीहरू, अब हेर्नुहोस् त, यहाँ मेरा कुरा सुनेर ए गीत गाई, तिम्रो बाउ तिम्रो आमाको गीत गाएको छैन, बरु हेर हेर भाइ बहिनी हो, म शहीद बन्न सक्छु, नेपाली म मर्न सक्छु, नेपाल भनेर छोड्न कहिल्यै सक्दिनँ। राजा र नेपाल, राजा र नेपाल र धर्म मेरो लागि शिरमा बहादुरी भएर म अडिग भएर रहनेछु। हेर्नुहोस्, म अर्को जुनीमा केटा नै भएर जन्मिनेछु, तपाईँहरू 2-4 जनालाई लडाउनेछु। म यो जुनीमा अहिले केटी भएँ, तर मैले धेरैजनालाई बुद्धि र दिमागले विवेकले लडाइसकेको छु। यो कुरालाई याद गर्नुहोला सम्पूर्ण दाजुभाइ दिदीबहिनी, बुझ्नुहोला। सहकारी ठगहरू मतियारहरू भर्खरै आएको हो, 4 वर्ष राजनीति पार्टी खोलेर सांसद भएको होइन, मन्त्री भएको होइन, 7-9 महिना एक दिनमा मन्त्री भएर काम गर्छ, एक दिनमा थुन्छ, थुन्यो शेरबहादुर देउवालाई थुन्यो, केपी ओलीलाई थुन्यो, रवि लामिछानेले प्रचण्डलाई थुन्यो, वा भन्दै हिँडेको होइन। ओ साथी के छ, आँखा कता गए, कान कता गयो, हरायो, दिमाग उडो, अझै उडो, अझै छ भ्रम। हँ, बालेन भाइले गरिबलाई खेदाएको होइन, बालेन भाइले दुनियाँ घर भत्काएको होइन। पुराना पुराना संरचना किन भत्काउनु भयो बाबु तपाईँले? कति इँटाको मूल्य कति हो? अझै उहाँको पछि प्रधानमन्त्री अरे, तिम्रा फेसबुके प्रधानमन्त्री फेसबुके मन्त्रीले केही नाप्दैन देश बनाएर हेर। अर्को कुरा, गणतन्त्र स्वीकारेर जाने, यही व्यवस्थालाई स्वीकार्ने, यही व्यवस्थामा प्रधानमन्त्री र मन्त्री भएर देश बनाउने। दिमाग छ तिमीहरूको? तिमीहरूको दिमाग छ? यो व्यवस्था गइसक्यो, यो संविधान मरिसक्यो, यो संविधानको काजक्रिया गर्न मात्रै बाँकी छ। अब यति बुझ्नु, यो संविधानको काजक्रिया मात्रै गर्न बाँकी छ। अर्को कुरा, यही संविधान मान्ने, यही व्यवस्था मान्ने, यही कुरो मान्ने, अनि त्यहाँबाट वा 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 हा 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 who who, कति हौ हा हा र who, तिम्रा हा हा र हु र देश बन्ने भए त नि। म सविता आचार्यले करोडौँको मन छोएको छु, करोडौँको मन बुझेको छु। तिम्रा हा हा र who छोडिदेऊ भाइ, अनि तिम्रो यही व्यवस्थामा जान्छौ, त्यही एमाले काङ्ग्रेस माओवादी त्यही आइहाल्छन्, ठुलो खान्छौ खुँदो। अझै 50 वर्ष पर नेपाल पुर्याउँदै गर। हाम्रा छोराछोरी नाति नातिनाले कर्म गरेर यति दुःख पाउँछन्, युद्धमा होमिएर जानुपर्ने हुन्छ। यो देश अर्काको हातमा हुनेछ, अर्काको सत्तामा अर्काको ठाउँमा जानेछ। के मैले झोला बोक्न पाउँदिनँ अब? तपाईँको रवि लामिछानेले प्राइभेट डाटा निजी मेरो नागरिकता हुँदाहुँदै दिएको होइन, उतिया विदेशलाई 2 अर्ब महिनै पछि कमिसन आउने ठेक्कामा दिएको हो कि होइन? हो भने हो भन, होइन भने मर। के गर्ने त अब? गर्ने के? त्यो प्राइभेट डाटा किन दिएको? मेरो बाउ, मेरो हजुरबा, मेरो हजुरआमाको नाम त्यहाँ गयो, भोलि विदेशीले खाता पाता ह्याक गर्ने भयो, हामी सारा नेपालीहरू सुरक्षित छैनौँ। यो कुरा म जस्तै उठाओ आवाज, चारजना केटीले उठाओ आवाज, उठाउँछौ भने देशभक्त हो भने, नभए जाऊ तिमीहरू पनि कता जान्छौ जाऊ। अब हेर्नु त कोही बोल्ने त कोही छैन। वा वा फलानो वा फलानो वा, सविता आचार्यलाई वा भन्नु पर्दैन, मेरो मतियार बन्नु पर्दैन, मेरो के अरे त्यो ऊ बन्नु पर्दैन, मेरो भेडा बन्नु पर्दैन। बुझ्नुभयो? बुझ्नुभयो नि मैले के के भन्दैछु यहाँ कुरो बुझ्नु। यही व्यवस्था यही संविधानमा रवि आए पनि, सविता आचार्य आए पनि, भगवान श्रीकृष्ण आए पनि, गौतम बुद्ध आए पनि, सर्प आए पनि, माथिको झिँगो कमिलो जो जो आए पनि, कुकुरे आए पनि, गोरु गाई आए पनि कसैले बनाउन सक्दैन बाबा, कसैले बनाउन सक्दैन। बरु ऊ परको अमेरिकाको पश्चिमाको ट्रम्पले यत्र आँखा पारेर हौ त्यहाँ कति बेर बाँच्छन् र दाउ छोपौँ भन्ने भइसकेको छ है। अस्ति पनि भइसकेको थियो। त्यो यत्र आँखा भएको बाघ जस्तो गर्जन भएको बुढाले अस्ति अर्काका देशको त्यो के भन्ने देश मलाई भन्न आएन, अरू देशको पनि अपहरण हुँदैछ। के हो अधिकार अर्काको देशमा खोल्ने आम च्यालेन्ज के हो? हामी नेपाली छैनौँ, मरेका छौँ, मरेका छौँ। त्यो बाघ जस्तो। अब अमेरिकाको पनि भविष्यवाणी मैले गरिदिएँ है, अन्तिम राष्ट्रपति हो अमेरिकाको, त्यहाँ पनि सैनिकको हुन्छ। त्यहाँ अब अस्तव्यस्त अस्थिरताले छाउँदैछ। र जति पनि नेपालीहरू हुनुहुन्छ, नेपाली हो, नेपाली हो, सिटिजन लिए आफ्नो बुद्धि खाए, पिआर भएको भए आइहाल्नुहोस्, आइहाल्नुहोस्, बेचेर आउनुहोस्, आउनुहोस्, नेपाल फर्किनुहोस्, देश बनाऊ, हामी नेपाली हो, एकजुट भएर अघि बढौँ। तपाईँको त्यो ट्रम हो कि ड्रमका पछि नलाग्नुहोस् साथीहरू। डल्लर पुग्यो, भयो भयो, डल्लर भयो, यहाँका सम्पत्ति लगेर अमेरिकामा घर किन्नेहरू हो, भाग्न पाइँदैन पछि, ऐया भन्न पाइँदैन, आथा था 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 भन्न पाइँदैन। त्यो दिन आउँदैछ। अमेरिकाले अरूलाई सक्न खोज्यो कि अस्ति नि पोहोर थाहा छ आगो लागि भएको, मैले 2025 मा अमेरिकामा आगो लागि हुन्छ भनेको थिएँ, भनेको 4 दिनमै आगो लागि भयो। हेर्नु होला, विशाल त्यो आगो महिनौ दिनसम्म निभाउन सकेन। हेर्नु होला, सम्झिनुहोस् त, अर्कैले लान्छ क्या, मार्छु भन्ने मान्छेलाई अर्कैले खान्छ। जस्तै त्यो रवि लामिछाने भन्ने केटो, त्यो मातालाई के गरौँ भनेछ क्या गृहमन्त्री हुँदा, सुन्नु है, मलाई उसकै पिएले बताएको ए भनेछ। मलाई खाना खान भनेर बोलाए, म त्यहाँ हेर्दै थिएँ, फोन आयो, आएपछि मैले उ गरेँ, म गएको भए मार्ने रहेछ। अरूलाई सक्छु भनेर दाराकिर्ता आफै जेलमा जानु पर्यो कि परेन? मेरो भविष्यवाणी मिल्यो कि मिलेन? मलाई एक्लै थिएँ कि थिइनँ म? मलाई कतिले गाली गरे, राई लिम्बू तामाङ मगर गुरुङ छेत्री बाहुनीहरू मलाई कति गरे, मेरो फोटो कति थुके, आफै मर्नु पर्यो कुहिएर। अहिले देख्दैछन् बाउको बिहे, बाउको बिहे देख्दैछन् होइन, देश बनाउने अरे। म त भित्र हेर्छु र पो त, तपाईँ आउनुभएको छ, तपाईँको के छ, कतिवटा बिहे, तपाईँले के के गर्नुभएको छ सबै थाहा पाउँछु भने म को हो, म को हो बुझ्नुहोस् न, दूरदर्शी हेर्छु नि त म, किन किन के छ कुरो, केही छ? त्यसले गर्दाखेरि होला मेरो बोली कडा, मेरो बोली कडा, म मतवाली जस्तो व्यवहार भन्छ है मान्छेले, होइन राई लिम्बू मगर गुरुङ जस्तो तामाङ जस्तो नो, म कडा छु, कडा बोल्छु। म्याउ म्याउ बाबा बेबी गर्न त आउँदैन, मायाले बेबी भन्ने आफ्नो ठाउँमा छ, बेबी भनिँदैन अब कसैलाई पनि, किनभने त्यो बेबी मायालु भन्नेहरूले त ब्लकै गरेर हिँडे त अब के काम छ, केही छैन नि त। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, औ साथी के छ तिम्रो खबर भनौँ, ठिकै छ माताजी भन्छन् डराउँदै नि, के छ हो बाबा तिम्रो भनौँ भने सुन्दै सुन्दैनन् होइन। अनि कति कडा बोलेको भन्छन्। अब म कडै बोल्न जन्मिएको हो त, म कलेज पढ्दा पनि कडा थिएँ, अहिले पनि छु, भोलि पनि छु, हिजो पनि थिएँ, सधैँ हुन्छु। भोलि राजतन्त्र आउँदा पनि यसरी नै बोल्छु। राजतन्त्र आएपछि वर्षको हरेक जिल्लामा एउटा दुईटा कल कारखानाहरू खोलिन्छन्, उद्योग धन्दाहरू खोलिन्छन्। 500 भन्दा बढी कल कारखाना थियो राज संस्था हुँदाखेरि। राजा हुँदा भनिदिउँ 11 करोड ऋण थियो साथी, 11 करोड ऋण थियो 19 वर्ष अगाडि देशलाई। अहिले कति भयो औ साथी? 35 खर्ब ऋण निकाल्दैछन्। करोड अर्ब खर्ब कहाँ पुग्यो लु भन्नु त? हामी एउटा नेपालीको थाप्लोमा कति ऋण भयो? पार्टी खोलेको किन, दल खोलेको किन? त्यसको बाउको धन्दा हो यो, कमाउने राजनीति हो। घरै पछि नेता हुने, मलाई पनि मन्त्री बन्न मन लागेको छ, गइहाल्नु गइहाल्नु म पनि कमाउन। ल भन्नुहोस् त, आज मन रोएको छ, म कुनै दिन रोएर मेरो अन्तर्वार्ता होला, तपाईँहरू अगाडि भएर रुन मन लागेन, आँसु रोकियो मेरो। तर यो देशमा राजालाई श्रापेका श्रापीहरू, यी पापीहरूले जे चैत वैशाख जेठ असार त राजालाई नै सरापे। राजा ज्ञानेन्द्रले के गरेको थियो यिनीहरूको? मैले भने स्ट्याटस हेर्नु होला मेरो फेसबुकमा गएर, जेठ असारको राजालाई सराप्यौ सकिन्छौ भनेको थिएँ मैले, नभन्दै भदौमा सकियो नि त होइन। तर अब अझै गोलमल चल्दैछ। अहिले किन नेता चुप भन्दा अब राजतन्त्र आउने भयो, अब खबरदार भयो, भोलि अन्तर्राष्ट्रिय जेल जानुपर्ने स्थिति आउँछ यिनीहरूले, हेर्नु होला। कोही विदेशमा ठगेर आउने देश बनाउने, कोही तपाईँ र मैले सहकारीमा राखेको पैसा ठग्ने, तरकारी बेचेको पैसा ठग्ने। मलाई थाहा थिएन त्यस्तो गर्नु पर्दो रहेछ। के चाहिँ थाहा छ हौ भाइ तपाईँलाई? थाहा चाहिँ के छ?
दुईटा नागरिकता मलाई थाहा छैन, दुई चारवटा बिहे घरबार मलाई थाहा छैन। हँ भाइ, दुईटा नागरिकता मलाई थाहा छैन, अनागरिक हुनुपर्ने रहेछ मलाई थाहा छैन। मेरो देशको माया मलाई छ भने नि रगत बुलन्द कोसँग लड्नुपर्छ, म बन्दुकसँग पनि लड्न तयार हो। पृथ्वीनारायण शाहले त नि ती अङ्ग्रेजहरूसँग लडेर जितेको यो देश होइन। 54वटा टुक्रे राज्य थिए, एक बनाएको यो देश हो कि होइन? तपाईँ कति साले हुनुभयो? कति साले हो तपाईँ?
44 सालको।
ल तपाईँ मभन्दा एक वर्ष जेठो, तपाईँलाई पनि राजाको अलिअलि थाहा छ है, सुन्नु भएको छ केही? राजा हुँदा शान्ति थियो नि, हामीलाई बलात्कार हुँदैन थियो होइन? 12 बजे बाघले पनि खाँदैन थियो होइन? अहिलेका दिदीबहिनी सिन्दुर पते लाउँथे होइन? दुईटा बिहा गर्थे गर्दैन थिए, मागेरै बिहे हुन्थ्यो, बच्चा भएनन् भने सल्लाहले, हो कि होइन? सौता सौतासँगै बस्थे, हो कि होइन? आज घरमा बुढी छ वनमा बुढी, त्यसका बाउको के हो त्यो गरेको नाटक? हँ, घरमा बुढो छ वनमा बुढो बनाउँछन्, लिभिङ टुगेदरमा बस्छन्, ए रमाइलो इन्जोय मनोरञ्जन शारीरिक सम्बन्ध, हँ के हो पारा यो? त्यसले गर्दाखेरि अब बिग्रिए मान्छे। हेर्नुहोस् साथीहरू, हेर हाँसेका केटीहरू हाँसे सबै, केटा त कोही छैनन्, रमाइलो भयो कुरो गर्न पनि। अनि त्यहाँबाट अब हेर्नु न, बुढो उहाँ विदेश गएको छ, बेबी के गर्दैछु बेबी, बुढाको फोन एकछिनमा आउँछ होला, एकछिनपछि गर न है, यहाँ छोराछोरी छन् पो भन्छन् है महिलाहरू त। सुन्छन् के बिस्तारो, त्यहाँ इसाराले भन्छु कि तिमीलाई म, तिम्रो हेर न फलानाको नाम राख्छु तिम्रो नम्बरमा, विचार गर्नु है, बुझ है बुझ, बुढीले थाहा पाउलिन् नि। अब यता हेर्नु है गर्लफ्रेन्डहरू बोलेका, यहाँ सुन, यो पनि थाहा छ के मलाई। अनि हुन्छ बेबी सानो, ल कति बेर सुत्छौ तिमी, हुन्छ भोलि अनि कहाँ भेटौँ त, ल फलाना ठाउँमा भेटौँ, लाज लाग्दैन अर्का पोइसँग हिँड्नलाई, ल भन्नु न। हो बाध्यताले हिँड्ने आफ्नो ठाउँमा छ, ऊ त्यो दिदी पनि हिँड्लिन्, उती पनि हिँड्लिन्, म पनि कहिलेकाहीँ पठाउमा हिँड्नुपर्ने हुन्छ होइन, तर सधैँ हिँड्यो भने त के हो, केही छ कि क्या हो त्यही मान्छेसँग भन्छन् होइन। त्यसले गर्दाखेरि अब म पनि अनम्यारिड हो, केटीसँग हिँड्दा त जिस्काउँदैनन् हजुर, कसो हो? केटासँग हिँड्दा त हौ माताको यत्रो वर्ष यिनी त बुढी भइरहेको छिन्, बिहा पनि गरेका थिएनन्, बोयफ्रेन्ड रहेछ भन्छन्, हो कि होइन? त्यसले गर्दा म केटासँग हिँड्दिनँ, 1 2 3 हिँड्दिनँ म, 1 2 3 हिँड्दिनँ, मलाई मुख हेर्नु पनि छैन भन्दा अब फेरि कोही केटै नआउलान् भन्ने अर्को डर भयो। फेरि यहाँ हात हेराउन त आउनु पर्यो, आउनुहोस् दाजुभाइहरू, हजुरहरू भक्तका रूपमा आउनुहोस्, तर मेरो थुतुनो हेर्न चाहिँ नआउनुहोस्। आज अहिले यहाँ म्यासेज हेरेको कि के तिमी मेरो वाइफ बन्न सक्छौ पो भनेर म्यासेज पठाएको रहेछ। यहाँ हेर्नु न, यहीँ छ, स्क्रिनसट गरेको छु मैले यहाँ। नि त्यहाँबाट हेर्नु है, यसलाई यसको नाम पढ्छु म, पख्नुहोस् ल, अति पो गर हौ यसले त, वाइफ बन्न म सक्छु अरे। ल हेर्नु त यसले लेखेको के हो, अचम्म होइन यो, होइन म छक्क परेँ। हेर्नुहोस् है, पख्नु है, यहाँ मेरो साथीलाई पठाइरहेको थिएँ अघि। अनि हेर्नु है, यो भुर्तेल राज भन्ने केटाले ल हेर्नु त, के मेरो वाइफ बन्न सक्छौ भनेर लेखिया रहेछ, पढ्नु न, त्यहीँ छ, थाहा पाउनुभयो, देख्नुभयो, देख्नुभयो हो कि होइन? हँ, अनि फेरि बस्छ मेरो बुढी बन्न सक्छौ लेखेछ पछाडि। लाज लाग्दैन, लाज लाग्दैन योलाई? हँ, के को धन्दा हो यो? के अनम्यारिड केटी देखेर चाहिँ जे पनि बोलिदिँदा मिल्ने? हँ, यस्तो थियो राजा हुँदा थियो, मागेर बिहे हुन्थ्यो नि, मेहेन्दी दल्थे दल्दैनथे, हात पोत्थे पोत्दैनथे। औ साथी हो हल्ला नगर, कपाल छोड्थे छोड्दैनथे, कपाल बाटिन्थ्यो नि, हो कि होइन? तपाईँहरू र हामी एउटै लेभलका रहेछौँ। राम राम आइमीहरू बिग्रेका। हँ, पोते खोल्थे खोल्दैनथे, चुरा खोल्थे खोल्दैनथे, बुढो मरेपछि विधवा हुँदा पोतेर चुरा सिन्दुर खोलिन्छ। अब हेर्नु होला, म जस्तै तपाईँ केटी, म तपाईँभन्दा एक वर्ष सानो रहेछु, हामी एउटै भन्दा फरक पर्दैन। अब तपाईँलाई नै हेरौँ न अहिलेलाई, साना खुट्टा भएकी छोरी बिहे गर्नु, सानो अनुहार सानो निधार भएकी केटी, साना आँखा भएकी अलि वर आउनु भएकी केटी बिहे गर्नु, साना हात खुट्टा भएको होस्, सानो कम्मर होस्। अब पहिलाका दिदीबहिनीले नङ पाल्दैनथे, आजभोलि कहाँको स्टाइल आयो, यति लामा नङ पालेको छ, अनि त्यसले यता पनि कनाउनु पर्यो, यता पनि कनाउनु पर्यो, यी यता पनि ए चिलायो कनाइदेऊ न भन्ने कोही छ? छैन। मेरै अगाडि नङ पाल्ने नानी हुनुहुँदो रहेछ कि दिदी उमेरले। अनि त्यहाँबाट अब कहिलेकाहीँ यता कनाइदेऊ न भन्दा तपाईँ त आइपुग्नुहुन्न मलाई कनाउन, सु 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 गऱ्यो अनि ए ल्याऊ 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 त्यहाँ फलफुले गम्मै खाइहाल्यो, हातै धोइँदैन होइन त। अब पहिला अब अहिले मिन्स हुँदाखेरि त्यो के यत्रो लाउँदा रहेछन् हौ, त्यो बोरा जस्तो नि प्याड भन्दा रहेछन् क्यार अङ्ग्रेजीमा। अब पहिला थाङ्नो लाउँदा पनि चलेकै थियो, म थाङ्नै लाउँछु। अनि त्यहाँबाट त्यो प्याडलाई यसो हालो, हात धुने चलन छैन महिलाको, गयो किचनमा गइगयो, भात पकायो ल्याएर नछुने भएका केटी त्यो डङडङती रगत गनाउँछ गनाउँदैन? ए दिदी नछुने भएको रगत हँ। अनि त्यो केटालाई गनाउँदा गनाउँदैन? त्यो श्रीमानसँग किन सुतेको? बच्चा बच्चीलाई गन्ध आउँछ आउँदैन? किन सुतेका ए दिदी भने गति किन छाडेको? लु भन्नु त, आफै बिगार्दै हुनुहुन्छ क्या भविष्य तपाईँहरूले नि, आफै के। अनि डिभोर्स किन भएको भन्दा कपाल छोडे छाडा भए, भए भरको छाती देखाए, सबै देखिन्छ, देखिन पनि थोरै देखिए त हुन्थ्यो नि, अलिकति भाग बाँकी रहँदो रहेछ, सबै फ्यात्तै पोतौ देखिने पनि। के बिग्रेका हो महिलाहरू? हँ, पुरुष बरु पुरा लुगा लाउँछ, इजोतिलो छ। महिलाले कट्टु लाएर ड्याङ ड्याङ जुत्ता माथिदेखि तल घरमा पोइ छ, मरे झैँ भएर हिँडिया छ, कपाल छोडिया छ, यसो गरिया छ कि केटो हुनु कि छक्कै नै भएर हिँड्नु पर्यो, हो कि होइन? कपाल बाँध्न सकिँदैन। यी मैले कपाल यहाँ बाँधेर होला सबै झरो सकियो, अब मेरो रूपरेखा हराइसक्यो। कपाल बिना हाम्रो सौन्दर्य हराउँछ। हेर्नुहोस् है, कपाल पनि एउटा सोह्र श्रृङ्गारभित्र पर्छ भन्छन् नि बुढापाकाले भनेको कुरो। भूत लाउ खेलेको छ, थ्रेडिङ भन्दो रहेछ क्यार अङ्ग्रेजीमा, यसो गरिया छ पार्लरमा, कुन चाहिँको जुठो सबै यहाँ लागेको छ, राम्री भए अरे मिलो भनिया छ, ऐना हेरिया छ। तपाईँ त्यसै राम्री हुनुहुन्छ क्या, के मिलो भन्दै त्यो पार्लरमा अनुहार बनाउन जाँदा 4000 किन तिरेको हौ साथी? अनुहार बनाउन 1 लाख अरे, अनि यहाँ आउँदा 1000 रुपियाँ खर्च गर्न सक्दैनौ? भविष्यवाणी थाहा पाइँदैन परिवारको? 25 जना हेराउन पाए 5 रुपियाँ गोटा पनि पर्दैन होला नि, 50 पनि पर्दैन होला, हो कि होइन?
हजुर
पैसा छैन त्यत्रो महँगो रहेछ भन्दै आएका त होला नि यहाँ पनि, पक्कै हो। अनि राम राम महँगो रहेछ अरे, 1000 भन्नु चाहिँ महँगो हुन्छ? 25 जनाको हाते। औ दिदी, औ हिसाब गर केटी हो, तिम्रा घरमा बाउ परिवार सबै गर्दा 20-25 जना होलान् है, कोही न कोहीका त छन् के, गर्दा कति रुपियाँ गोटा पऱ्यो हौ? 1555ले 50 55 पनि परेन होइन, अझै कम पऱ्यो। त्यो हिसाब गरेको छ? के गरेको? भविष्यवाणी गरेको। एकजना बराबर त होइन नि त।
होइन।
यस्तै घरमा बस्थेँ म, हँ? अहिले तपाईँहरूले आएर बढाएर दिनुभयो, स्याहार सुँघार गरिदिनु भयो नि, हो कि होइन? मलाई पनि स्याहार गरिदिनु भयो। एउटाले भात तरकारी मकैको च्याख्लो पकाउँदैछन्, अर्को ऊ त्यहाँ निहुरेर बसिरहेछन्। अब त्यस्तो हो नि त कुरो। अनि त्यहाँबाट सिँदुर लगाएको त छैन कि, सिँदुर ओरिजिनल लगाउँदैनन् के, यसो लगायो लिक्विड जस्तो, लिक्विडले डिभोर्स छिटै हुन्छ है, यो कुरा बुझ्नु। सिँदुरै लगाऊ है दिदी हो, सिँदुरै लगाऊ। म चाहिँ बिहा गरेको भए यति लामो सिँदुर लाउँथेँ होइन, मेरो भाग्य फुटेकै रहेछ, बुझ्नुभयो नि। बिहे गरेको म कसैकी श्रीमती भए सारा देखाउँथेँ हजुरहरूलाई, तर मलाई रहर लागेन बिहे गर्नु, किनभने कोही केटै मन परेन। अब केटो गर्लफ्रेन्डसँग लागेकै हुन्छ पक्कै, त्यस्तासँग बुढो बनाएर हिँड्ने कुरो पनि त भएन होइन। अब मतिभ्रष्ट भएका मान्छे छन् यहाँ। अघि मैले यहाँ भनिदिएँ गएँ, के गर्दैछौ बेबी, सन्चै छ तिमीलाई भनेर अघि उदाहरण दिँदा हालेँ। आजभोलिका गर्लफ्रेन्ड बोयफ्रेन्डलाई त बेबी भन्दा रहेछन् क्या, निकै मिठो पो नाम रहेछ त रहनु पनि नि। बेबी सानो मुटु के गर्दैछौ भन्या सुने क्या मैले एकताका नि। अनि हजुर म त कोही बच्चालाई पो रहेछ, सुरु सुरुमा सुन्दा त बच्चालाई रहेछ भन्ठाने, अलि पछि सुन्दा एउटाले चाहिँ श्रीमतीलाई भन्या सुने, अनि पछि त रहेछ हेर्दा हेर्दै गर्लफ्रेन्ड बोयफ्रेन्ड अरे दोस्रोपट्टि घरमा बुढो छ, दोस्रो बुढा, बुझ्नुभयो। त्यसले गर्दा अनि तपाईँहरूलाई अहिले यहाँ उहाँ फिल्म हेर्न जाउँ त दामी फिल्म चलेको छ अरे भन्दा दौडिएर कुद्नुहुन्छ। एउटा हेराउने यस्ता कुरा लु मेरो यो इन्टरभ्यू त्यहाँ गएर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है, त्यहाँ चाहिँ मजा आउँछ क्या, यहाँ त केही पनि छैन। अनि त्यसले गर्दाखेरि अब हेर्नुहोस् उहाँ तामाङनी दिदी हाँस्नुभयो होइन त दिदी, कस्तो लाग्यो दिदी तपाईँलाई आज मलाई यहाँ भेटेर? कस्तो
मलाई चाहिँ राम्रो फिल लाग्यो।
होइन, म कस्तो लाग्यो त, मेरो अनुहार कस्तो, त्यो युट्युबभन्दा देखेरको भन्दा कस्तो लाग्यो लु भन्नु?
युट्युबमा भन्दा चाहिँ अहिले यसो आमानी सामी भेट्दा चाहिँ क्लियर राम्रो छ माता।
मान्छे राम्रो लाग्यो?
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
राम्रै।
तपाईँ राम्रै अरे, राम्रो कि राम्रै?
राम्रो।
राम्रो। तपाईँलाई? यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता होइन इन्टरभ्यू त पछि तपाईँहरूको पनि दिउँला क्या, त्यस्तो गरौँला।
अब इन्टरभ्यू दिन आउँदैछ मेरो।
आज चाहिँ यहाँ उभिएर भनौँ न कस्तो लाग्यो अरे तपाईँलाई? हजुरको नाम के, घर कहाँ?
नुवाकोट।
नुवाकोट। अलि वर आउनु न, त्यहाँ टेक्दा नि भयो। अनि कस्ती लाग्यो अरे म
एकदम राम्रो हुनुहुन्छ युट्युबमा के अरे टिकटकतिर देख्नु होइन।
भन्दा? त्यो त यत्रो राखिदिएको छ फोटो, अस्ति त सुरुवालदेखि लिएर धन्य कट्टु पनि देखाइदिएछ भएको भए, भित्रको लुगा पनि देखाउने रहेछ हो।
ए रेलीमा झन् राम्रो हुनुहुँदो रहेछ
रियलीमा अझै राम्रै थिएँ नि, 11 केजी घटेँ, गाह्रो पो छ त मोटाउँदा त गोलो यस्तो छ अनुहार।
है।
हेर्नु त ऊ त्यो हेर्नुहोस् त है, म कस्ती थिएँ हेर्नु त ल, त्यो यो पख्नुहोस् है म तानौँ, हेर्नु त है, ए हेर्नु त है, यस्तै थिएँ, यस्तो अनुहार छ त है, दुब्ला र अहिले केही छैन नि, सकियो नि। हेर्नु त ल सविता आचार्य हेर्नुहोस् त है साथीहरू, हेर्नुहोस् त ल यो केटी छ त अनुहार, कलेज पढ्दा हजुर कलेज, बुझ्नुभयो, केटी त ब्युटिफुल छ नि होइन त? ल ठिकै छ साथीहरू, राजतन्त्र जिन्दाबाद भनौँ त आउनु, राजतन्त्र जिन्दाबाद भन्नु, राजतन्त्र।
जिन्दाबाद।
तपाईँ राजा आजसम्म भोट हाल्नु भएको छ?
जिन्दाबाद। छैन माता मैले त।
तपाईँले छैन, तपाईँले छैन, हाल्ने कामै छैन। रवि कि राजा?
अहिले रवि र बालेन भन्छन्, राजा कि रवि चाहियो?
बालेन होइन?
बालेन चाहियो, रविलाई होइन राजा चाहियो। राजा आइसकेपछि जो जो आउँछन् सब।
राजा।
म तामाङका छोरा प्रधानमन्त्री बनाउने हो, चौधरीका छोरालाई प्रधानमन्त्री बनाउने हो, परिवारको छोरालाई प्रधानमन्त्री बनाउने हो। जनजातिले गर्छन् क्या बहादुरी भनेको युद्धमा लड्न, यी सब जनजातिहरू भएका हुन्। अहिले बाहुनहरू अब आराम गर्नुपर्छ क्या, बाहुनले प्रधानमन्त्री बन्ने होइन, बाहुनले राज्य चलाउनु भनेको छैन, बुझ्नुभयो? क्षेत्रीय अन्य जातबाट छ। त्यसैले गर्दा अब राजतन्त्र बिना देश रहँदैन। दिगो स्थायित्व हुनको लागि राजतन्त्र नै हो। विश्वमै राजतन्त्र फर्किँदैछ नि त। अगाडि अगाडि सालको भिडियो हेरौँ न। मलाई किन बौला भन्छन् मान्छेले, किन पागल भने आउनु, मैले कुरै बुझ्दिनँ हौ, कुरै बुझ्दिनँ क्या म। मैले जायज कुरा भन्दा मलाई किन त्यसो भन्दैछ यो समाज, किन बौलाको? त्यसले गर्दा यस्ता समाजलाई ठिक पार्नको लागि राजतन्त्र आउनुपर्छ, संस्था होइन राजतन्त्र आउनु पर्यो। त्यसपछि राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा बन्ने, जेनजी सबैको माग पुर्याउने, सबै इच्छा पुर्याउने हुन्छ। देश बने भइगयो नि, जेनजी न फेन्जी हामी जोसुकै हुने, देश चाहिएको होइन हामीलाई।
हजुर हजुर, देश चाहिएको होइन हजुर।
ऊ त्यहाँ उसको माग उसलाई क्रिस्चियन चाहिन्छ होला, अनि उसको माग म पुरा गर्न सक्छु त? हाम्रो लागि देश विकास हुनु पर्यो नि त, स्थायित्व हुनु पर्यो नि त होइन? जहाँ पनि व्यवसाय व्यापार गर्न पाउनु पर्यो, राम्रो कुरा बोल्न पाउनु पर्यो, ठग्नेहरूलाई ठेगान लाउनु पर्यो, हो कि होइन? ल भन्नु न। झुटो अब धर्मगुरुहरूलाई सम्मान हुनु पर्यो, माताहरूलाई सम्मान हुनु पर्यो, अनम्यारिड लेडीहरूले पनि त्यही अनुसारको काम पाउनु पर्यो। हामी अनम्यारिड छौँ भने अनम्यारिडहरूले के गर्ने त भोलिको दिन त लाइफ के हो होइन? मेडिटेसन सेन्टर खोलिनु पर्यो हरेक ठाउँ ठाउँमा। अहिले धेरैलाई डिप्रेसन बढेछ, त्यो डिप्रेसन हटोस् भन्नुको लागि होइन मेडिटेसन ध्यान केन्द्रहरू छन् छन त, पैसा तिरेर छ नि त। सरकारीमा ध्यान केन्द्र खोल्ने, सरकारी जग्गामा पैसा असुल्ने। यो त मैले त प्राइभेट हो नि त, यो त जग्गा सरकारी होइन नि, होइन?
हजुर होइन होइन
अनि मैले चाहिँ काम गर्दा तपाईँको प्राइभेट गरिदिएको छु भने म सरकारी त होइन नि त।
होइन।
हजुरले मलाई 2000 दिए पनि लिनु पऱ्यो, खुसी हुँदै म 500 दिए पनि लिनु पऱ्यो होइन, हो कि होइन?
हजुर हजुर।
अनि त्यो उ त्यहाँ त्यो ओसो भन्ने के के जातिमा त्यो ध्यान केन्द्रमा कति पैसा असुल छ? त्यो सरकारी जग्गा होइन? त्यहाँबाट कहाँको विदेशीले कहाँको मान्छेले पैसा कुम्लाइरहेछ थाहा छ त त्यो हजुरहरूलाई?
थाहा।
बोल्नुहुन्छ? अनि त्यसले गर्दाखेरि धेरै गाह्रो स्थिति छ। लौ त हजुर यस्तै छ भन्दै अब बिदा नै हुनुपर्छ होला। हस्त माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै दर्शन एकछिन होलमा बस हेरिका भन्दै 9842217162 मेरो मोबाइल नम्बरमा सम्पर्क गर्दै भूत वर्तमान भविष्य हेराउन चाहनुहुन्छ, मन पवित्र छ, खुसी छ, इन्जोय गर्न मन लाग्छ भने आउन सक्नुहुनेछ भन्दै सविता आचार्यको फेसबुक आइडी 1,96,000 फलोवर्स भएको फेसबुक हो मेरो आफ्नै, टिकटक आइडी सविता आचार्य 64, त्यसमा बेलुका बेलुका मोटिभेसनल स्पिचहरू दिने गर्छु, राजनीतिक भविष्यवाणी पनि दिने नै गर्छु। यति भन्दै राजा आऊ देश बचाऊ, राजा ल्याउँ देश बचाऊ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।